याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
नानु स्वागत छ।
धन्यवाद।
नाम भन्नुहोस् त।
विनिता विसी।
विनिता विश्वकर्मा है।
हजुर।
कुन ठाउँ यो चाहिँ?
यो माडी एक पेटी खोला, गाउँको नाम चाहिँ नर्दुङ।
तपाईँले गाउन थाल्नुभएको चाहिँ कति भयो समय?
मैले भयो धेरै, यस्तै 4-5 वर्षभन्दा पहिलेदेखि अलिक गीतमा इन्ट्रेस्ट राख्दै आएँ।
हजुर।
अनि त्यसपछि पछि पछि देउरीमा पनि इन्ट्रेस्ट राखेको, अनि देउरी पनि गाउन सक्छु।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 15,
15 वर्ष पुग्नुभयो। 15 वर्षको यो उमेरको अवधिमा पनि धेरै प्रगति गर्नुभएको रहेछ। कति कक्षामा पढ्नुहुन्छ?
म 8 क्लासमा।
8 कक्षामा। हुन्छ, यति बेला जति पनि हाम्रो च्यानल हेर्ने दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको प्रतिभा सुनाउनुपर्छ र सुन्न पनि आतुर हुनुहुन्छ।
धोका दियौ तिमीले, चोट दियौ तिमीले, हेर्दा हेर्दै बीच बाटोमै छोड दियौ तिमीले। धोका दियौ तिमीले, चोट दियौ तिमीले, हेर्दा हेर्दै बीच बाटोमै छोड दियौ तिमीले। तिमीले नै भन्थ्यौ साथ दिन्छु, तिमी नै थियौ खास, आज मेरो जिन्दगी यो भएको छ जिउँदो लास। तिमीले नै भन्थ्यौ साथ दिन्छु, तिमी नै थियौ खास, आज मेरो जिन्दगी यो भएको छ जिउँदो लास। बाचा कसम थिए सँगै जिउने मर्ने, तिम्रा ती हातले मेरो सिउँदो भर्ने, तर धोका दियौ तिमीले, चोट दियौ तिमीले, हेर्दा हेर्दै बीच बाटोमै छोड दियौ तिमीले। हजुर।
तपाईँको अब चाहना के हो? लक्ष्य चाहिँ यो गीत सङ्गीतमै केही गर्ने हो कि अरू अरू चाहना छ? यो चाहिँ मनोरञ्जन मात्रै गर्ने, गाउँघरमा अलिकति रमाइलो गराइदिने भन्ने के हो?
होइन, मेरो दोहोरी सिङ्गर नै भन्ने हो।
अब अहिले चाहिँ अब विभिन्न मिडियाका साथीहरू हुनुहुन्छ, अहिले विभिन्न साना भाइरल भाइ हुनुहुन्छ, साना बालक हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ भिडियो कतिको हेर्नुहुन्छ तपाईँ?
म हेर्छु धेरै।
हेर्नुहुन्छ भनेपछि जे होस् उहाँहरूको भिडियोलाई पनि फलो गर्नुहुन्छ है।
हजुर।
अब यो क्षेत्रमा अगाडि बढ्न त अहिले त धेरै प्रयास गर्नुपर्छ। जस्तो चलेका कलाकारहरू पनि 10औं 15औं वर्ष चाहिँ सङ्घर्ष गरेर दोहोरी साँझमा काम गरेको छ। तपाईँ त भर्खरै मेहनत गर्दै हुनुहुन्छ होइन। त्यस्तो स्कुलमा हुने कार्यक्रम अथवा अन्य यहाँ गाउँघरमै हुने अतिरिक्त क्रियाकलापमा कतिको भाग लिनुहुन्छ?
म स्कुलमा चाहिँ लिन्छु, स्कुलमा भयो भने म चाहिँ पछि हट्दैन, लिइहाल्छु। अनि गाउँतिर पनि गाइन्छ।
यस गाउँतिर पनि गाउनुहुन्छ। के भन्नुहुन्छ गाउँका दाजुभाइ दिदीबहिनी अनि स्कुलमा शिक्षकहरूले चाहिँ के भन्नुहुन्छ?
शिक्षकहरूले पनि तिम्रो सिङ्गरमै भविष्य छ भनेर भन्नुहुन्छ। अनि गाउँको मान्छेहरूले पनि यसमै मेहनत गर, सफलता पाउँछस् भनेर भन्नुहुन्छ।
स्कुलमा चाहिँ कार्यक्रम भयो भने केही त्यस्तो केही स्थान हासिल गर्ने प्रथम द्वितीय यताउता हुन्छ कि हुन्न?
हुन्छ हुन त, तर स्कुलमा हाम्रोमा त्यति दोहोरी प्रतियोगिता चाहिँ त्यति हुँदैन। कहिलेकाहीँ शुक्रबारे कार्यक्रममा एकैचोटि गएको छु मैले स्कुलमा चाहिँ, अनि बरु गाउँघरमा चाहिँ बढी गएको छु।
ठिक छ। तपाईँको गाउँमा चाहिँ जे होस् यो भिडियो सँगसँगै रमाइलो अनि दोहोरी पनि आउँदैछ। यो चाहिँ तपाईँको पहिलो भिडियो हो होइन। जे होस् कस्तो लागिरहेछ यो पहिलोपटक चाहिँ यसरी मिडिया फेस गर्दाखेरि, क्यामेरा दर्शक सामु यसरी गाउँदाखेरि कस्तो लागिरहेछ?
एकदमै रमाइलो, खुसी लागिरहेछ होइन, सबैजना भेला भएर रमाइलो भएको छ है।
ल फेरि अर्को गीत सुन्छौँ हामी है।
रुवाउनेहरू हजारौँ भए हँसाउने एउटै छैन, मेरो भाग्यमा खुसी भन्ने एक ठाउँमा पनि छैन।
रुवाउनेहरू हजारौँ भए हँसाउने एउटै छैन। मेरो भाग्यमा खुसी भने एक ठाउँमा पनि छैन। नबोल्ने ढुङ्गा पुजे बरु पराइले यो मन बुझे, तर बुझेनन् आफ्नैले। टुक्रेको मुटु कसरी सिउने तर्पाइमा बाँच्नेले, तर्पाइमा बाँच्नेले। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। यति साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हजुर धन्यवाद।
एकदम मिठो। र अहिले अब पछिल्लो समयमा त यो डिजिटल प्रविधिको विकास भएसँगै रियालिटी सो हुने गर्छन्, जस्तै भोइस अफ नेपाल, त्यसपछि नेपाल आइडल, त्यसपछि बच्चाहरूको लागि पनि, तपाईँ त बच्चै हो 15 वर्ष भनेपछि त होइन, अहिले सारेगम प लिटिल च्याम्प्स भन्ने छ, त्यसपछि अरू अरू भोइस अफ किड्स भन्ने पनि आइसक्यो होइन। अब घरबाट के भन्नुहुन्छ, नानु तैँले गाउनै पर्छ भन्नुहुन्छ कि अरू अरू केही गर्नुपर्छ, के भन्नुहुन्छ उहाँहरूले?
घरमा त त्यस्तो केही छैन, यस्तो बन्नुपर्छ भनेर दबाब पनि दिनुभएको छैन, अनि एमा मिहिनेत गर्नुपर्छ पनि भन्नुभएको छैन।
होइन, हुन्छ नि आफ्नो अभिभावकले त अब छोराछोरीले केही अब पढेर अथवा ठुलो भएर चाहिँ केही गरोस् भन्ने हुन्छ नि, कि आफ्नो छोराछोरीले चाहिँ यस्तो यस्तो गरोस् भन्ने हुन्छ नि, तपाईँलाई चाहिँ के भन्नुहुन्न बुवा आमाले?
यस्तो बन उस्तो बन चाहिँ भन्नुहुन्न, पढ चाहिँ पढ भन्नुहुन्छ, धेरै पढाउँछु भन्नुहुन्छ, तर यस्तो बन भनेर अहिलेसम्म चाहिँ सपना चाहिँ देखाउनु भएको छैन।
तपाईँको चाहना भने गीत सङ्गीत नै हो है।
हजुर,
अब गीत सङ्गीतको पनि कोर्स हुन्छ, पढाइ हुन्छ, तपाईँले स्कुलमा पढे जस्तै शिक्षा गीत सङ्गीतको पनि हुन्छ, त्यस्तो सिक्ने अवसर त पाउनु भएको छैन होला पक्कै होइन? त्यही पनि हुन्छ नि, अब अहिले त के अरे नयाँ प्रविधिको विकास सँगसँगै अब नेटमा विभिन्न हेर्न मिल्छ गीत सङ्गीतबारे, सारेगम रियाजका कुराहरू भयो, गीत सङ्गीत सुर तालका कुरा भयो, होइन, नोटका कुरा भए, यी कुराहरूलाई चाहिँ कतिको फलो गर्नुहुन्छ, ध्यान दिनुहुन्छ कि हुन्न?
पाएको छैन। फलो यतातिर खासै नेट पनि चल्दैन त्यति, कोही बजार गएको बेलामा मात्रै मैले युट्युब हेर्ने भनेको, अनि यतातिर नेट राम्रोसँग नचल्ने भएकाले मैले त्यति फलो चाहिँ गर्दैन, तर गीतमा अरूबाट हालेर चाहिँ गीत सुन्ने होइन, त्यसै गरेर गाउने प्रयासहरू गर्ने त्यही गर्छु मैले।
डाउनलोड गरेर जे होस् सिक्ने प्रयास चाहिँ गर्नुहोला।
हजुर हजुर।
र तपाईँलाई मनपर्ने गायिका चाहिँ को हो?
मलाई मनपर्ने गायिका अहिले त एलिना चौहान नै हो, अनि मलाई राजु परियार।
ल अब हामीले मेलिना राईको गीत सुन्न सक्छौँ यति बेला?
मेलिना राईको हुन्छ। कम्मर माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
जे होस् गाउने प्रयास छ तपाईँको होइन।
प्रयास गरिरहनु भएको छ र शिक्षकले पनि स्कुलमा राम्रै छ भन्नुहुन्छ, यहाँ गाउँघरमा दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले चाहिँ राम्रो छ भन्नुहुन्छ। अझ मेहनत गर्नु पर्यो होइन। अरू के छ, अरू केही सकिन्छ गाउने अथवा अरू अरू नाच्ने त हो नै होइन, अरू के के छ यस्तो सायरीहरू यताउता के आउँछ?
अरू सायरीमा चाहिँ त्यति इन्ट्रेस्ट पनि छैन, कहिलेकाहीँ बोर लागेको बेला मात्र लेख्ने गर्छु, तर कण्ठ चाहिँ छैन है।
तपाईँलाई मनपर्ने चाहिँ कस्तो खालको गीत हो बढी, लोकदोहोरी हो कि आधुनिक हो कि अरू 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 शैलीका?
मलाई फिल्मी गीत पनि मनपर्छ बढी, लोकदोहोरी पनि अनि आधुनिक, तिनवटै गीत हो मेरो फेभरेट भनेको।
फिल्मी गीत त हामीले सुनिहाल्यौँ होइन, यो कम्मरमाथि भन्ने। अर्को अब कुन सुन्छौँ हामी? लोकगीत नै सुन्छौँ होला है।
आँसु भेल भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हजुर।
ठिक छ, एकदम मिठो गाउनुभयो, पुरानो गीत हो, रामजी खान र टिका पुनले गाउनुभएको होइन। हामी अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई, यो भिडियो हेर्ने दर्शक जो जो हुनुहुन्छ उहाँहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भने मैले गीत सङ्गीतमा मैले भर्खर भर्खर अब धेरै मेहनत, धेरै त नभनौँ होइन, तर पनि सक्दो जति मेहनत गरिरहेकी छु। मेरो गीत अब आफै मिलाएर बुझिदिनु होला होइन। मैले भर्खर भर्खर प्रयास गर्न थालेको, राम्रो भए पनि नराम्रो भए पनि जस्तो लाग्छ हजुरलाई त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि त्यसपछि यदि सक्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।